तपाईँलाई टिकट पाएन या तपाईँ उठ्न चाहनु भएन,
यो चुनावमा कति खर्च हुन्छ भने सबैलाई थाहा छ। मसँग आर्थिक नै थिएन,
वडा अध्यक्षमा लड्न पैसा चाहिन्छ?
एकदम पैसा नभयो भने तपाईँ चुनाव जित्न सक्नुहुन्न।
के को लागि पैसा लाग्छ?
अब राजनीति प्रचार गर्न जाउँ, पम्पलेट नै छपाउन पर्यो हामीलाई, कतै अब जस्तै कि अब लगेको छु भने उनीहरूलाई नास्ता पानी खुवाउनु पर्यो, चिया दिनु पर्यो, हुन्छ नि म्याम, खर्च त छ।
भोट किन्ने हो र? त फेरि पैसा असुल्नु पनि पर्ला नि।
असुल्नु के, जुन पनि राजनीति गर्ने मान्छेलाई त सबै सुविधाहरू छँदैछ, त्यो सुविधाहरूले त पनि त आर्थिक मतलब आफ्नो मेन्टेन गर्न सकिन्छ नि।
84मा तपाईँको योजना के छ?
84मा त मलाई लाग्छ सबै महिला अब एकजुट हुनुपर्छ, 33% महिला वडाध्यक्ष हुनैपर्छ।
आज हामी मध्य नेपाल पडकास्टको सिरिजमा चाहिँ नेतृत्वमा के चाहन्छन् महिला भन्ने विषयमा संवाद गर्न गइरहेका छौँ। संवादको लागि आज हामीसँग हुनुहुन्छ नेत्री। विगत लामो समयदेखि उहाँले चाहिँ आफ्नै वाडामा गएको निर्वाचनमा वाडा सदस्य पनि निर्वाचित हुनुभएको थियो र उहाँले एकदमै राम्रो नेतृत्व निर्वाह गरिसक्नु भएको छ मनोजा चौधरीजी। उहाँ चाहिँ राजनीतिमा मात्र नभएर विभिन्न सङ्घ संस्थामा पनि आबद्ध हुनुहुन्छ र सामाजिक क्षेत्रमा पनि उहाँले उल्लेखनीय योगदान पुर्याउँदै आइरहनु भएको छ। उहाँसँग आज हामी नेतृत्वमा के चाहन्छन् महिला, महिला भए पछाडि नेतृत्व त गर्छौँ, गरिसके पछाडि चाहिँ भोलि आउने पिँढीहरूलाई चाहिँ हामीले कस्तो छाप छोडेर जान्छौँ भन्ने विषयमा संवाद गर्छौँ। मैले तपाईँको यति नै परिचय गरेँ होइन, तपाईँकै मुखार बिन्दुबाट सुनौँ न तपाईँको थप परिचयहरू।
नमस्कार, मेरो नाम मनोजा चौधरी हो। 25 वर्षदेखि नै यहाँ वीरगन्जमा बसिरहेको छु र वीरगन्जमा बस्दाखेरि सुरुदेखिको मेरो मतलब कर्तव्य काम के गरेको छु भनेर म जहिले पनि म सिलाइ कटाइ पनि गरेको छु। एउटा सिलाइ कटाइ गरेर टेलर पनि खोलेको थियो, त्यसलाई सिकाउने, महिलाहरूलाई सिकाउने र अगाडि बढाउने 3-4 जना त उनीहरू आफै खोलेर पनि अहिले बसेका छन्। म धेरै मेहनत गरेँ, मेहनत गरेर अनि बिमा सेक्टरमा सुरुदेखि नै मैले एजेन्सीको रूपमा काम गरेँ, 20 वर्षदेखि नै काम गरेँ र अहिले हाल 1 वर्षदेखि मैले अहिले लिबर्टी माइक्रो लाइफ इन्सुरेन्सको ब्रान्च म्यानेजर भएर बसेको छु अहिले।
अहिले तपाईँ इन्सुरेन्सको पनि नेतृत्व गर्दै हुनुहुन्छ।
हजुर,
तपाईँको बाल्य अवस्थातिर जाँदाखेरि कहाँ जन्मिनु भयो, कसरी विवाह भयो, के छ अलिकति यसबारेमा पनि कुरा गरौँ।
मेरो बाल्यकाल भनेपछि म त सुरुदेखि नै म खेलमा, खेलाडीमा एकदम स्ट्रङ थिएँ। जहिले पनि मेरो प्रमाणपत्र, जहिले पनि म जुन खेल खेल्दाखेरि म जितिहाल्ने त्यस्तो के म गर्थेँ खेलाडीमा, मतलब भलिबलदेखि सर्टफुट, दौड सबै खेल म खेलेको थिएँ, फुटबल। अनि मेरो बुवा मलाई धेरै सपोर्ट गर्नुहुन्थ्यो। हामीहरू 6 जना दिदीबहिनी, 6 जना दिदीबहिनीमा दाजुभाइ छैन हाम्रो। दाजुभाइ नहुँदाखेरि पनि बुवाले मलाई छोरा जस्तै गर्छन् भनेर जहिले पनि मलाई टेकान्डो सिकाऊ रे, यो गर त्यो गर, उहाँले जहिले पनि मलाई सपोर्ट गर्ने बुवाले। अनि पहिलादेखि नै मैले आफ्नो छाप छोडेको छु स्कुलमा। मेरो जन्म भएको छ सन्तपुर, रौतहट सन्तपुर, चन्द्रपुर नगरपालिका। अनि जुन स्कुल छ शुभलाल माध्यमिक विद्यालय, त्यसमै पढेको छु म। मेरो जुन मैले खेलहरू खेलेको थिएँ, म जो आफ्नो नाम कमाएको थिएँ त्यो सबै फोटोहरू पुरै अहिलेसम्म राख्नु भएको छ उहाँहरू देवालमा टाँसेर। र अहिले पनि जुन पनि कुरामा उनीहरू जस्तो छैन रे, मनोजा जस्तो हुनुपर्छ भनेर महिलाहरूलाई, मतलब हाम्रो लेडिजहरूलाई, हाम्रो विद्यार्थीहरूलाई सबैलाई सरहरूले उदाहरण दिनुहुन्छ। त्यो सुन्दाखेरि अलिक आफूलाई पनि कति खुसी लाग्छ।
बच्चैदेखि तपाईँ स्ट्रङ गर्न सक्छु, हुन्छ भन्ने हिम्मत थियो।
एकदम गर्न सक्छु, एकदम एकदम।
अनि विवाह कसरी भयो?
विवाह मेरो के भनौँ, अब त बिहा हेरेर गर्छन् होइन, तर हामीले केही हेरेको छैन, को हो कस्तो हो केटा। र अलि सानै उमेरमा बिहा भयो मेरो, बालै विवाह भयो।
बालविवाह भयो?
बुवा बित्नुभयो, बुवा बितेपछि मम्मी अब एक्लै हुनुभयो। मम्मी एक्लै भएपछि बिरामी भइरहने, अनि कसरी अब छोरीहरूको पार गर्छ, मेरो म मरेपछि कसरी बिहा हुन्छ भनेर मेरो पनि बिहा सानैमा गरिदिनु भयो। अनि मेरो कान्छी बहिनीको पनि सानैमा बिहा गरेपछि म एसएलसी दिँदा दिँदा मेरो छोरी पेटमा थियो। छोरी पेटमा हुँदाखेरि छोरी जन्मेपछि म एसएलसी पास भएँ।
तपाईँलाई विवाहमा दाइजो कतिको लिनुभयो?
हाम्रो त दाइजो थिएन त्यतिखेर। अहिले अहिले अलिअलि थारूहरूमा पनि अब दाइजो लिन थालिसकेको छ, डिमान्ड गर्न थालिसकेको छ। तर पहिला मेरो केही छैन त्यस्तो दाइजो।
दाइजो थिएन। के छ ताइक्वान्डो सिक्ने साफ होइन, बाउन्सर छोरी मान्छे बुहारी भएर आउँदाखेरि घरको जस्तै हुँदो रहेछ, माइतीको जस्तै घरमा हुँदो रहेछ कि गाह्रो हुँदो रहेछ?
गाह्रो त म के मतलब ससुरामा पनि मतलब मलाई सपोर्ट गर्ने ससुरा सासूहरू त्यस्तो नै, तिमी यो गर्छौ त्यो गर्छौ भनेर म बाइक चलाएर पनि म मतलब ससुरामा जान्थेँ, यहाँबाट बाइक चलाएर जान्थेँ, कसैले राखेर जान्थेँ भने ए मेरो बुहारी बाइक चलाउने छ भनेर त्यस्तो गर्नु थियो।
बाइक चाहिँ कति बेर सिक्नुभयो तपाईँले, कुन समयमा,
म 66 67 सालमा मैले बाइक आफै सिकेकै छैन, म एकदम डाइरेक्टै मोटरसाइकल चलाइदिएँ।
कसरी हिम्मत आयो?
मतलब एकदम मलाई त हिम्मत यो गर्न सक्छु, म ट्रक चलाउन सक्छु भनेर मेरो हिम्मत छ, म बस चलाएर पनि म काम गरेर सक्छु भनेर मेरो हिम्मत छ। त्यही कारणले मैले मोटरसाइकल त चलाइदिएँ। अनि मायस्थानमा पनि म लिएर आएँ पूजा गर्नलाई। त्यो न्यू मोटरसाइकल मलाई जुन बेला मैले इन्सुरेन्समा काम गर्दाखेरि मलाई अफर पायो, 6 महिनामा यति यति टार्गेट गर्नुहुन्छ भने तपाईँले बाइक पाउनुहुन्छ। म त्यो पनि बाइक जितेँ। जितेपछि कति खुसी हुनुभयो श्रीमान। श्रीमान खुसी भएपछि म श्रीमानलाई पछाडि चढाएर अनि माईस्थान लगेको छु पूजा गर्नलाई। त्यतिखेरको कुरा गर्दैछु, 67 सालको दिएँ।
त्यो बेलामा त महिलाहरूले त्यति चलाउँदैन थियो नि,
यहाँ त जहिले पनि मलाई अहिले पनि त मोटरसाइकल चलाउने लेडिज भनेर, लेडी डन भनेर कोही कोही मलाई मुखैमा भन्छ, त्यस्तो भन्छ, चिन्छ।
हिम्मत कसरी आयो तपाईँमा यसो?
म त्यही त भनिरहेको छु, मलाई कस्तो आफूलाई म यो गर्न सक्छु भनेपछि हिम्मत राख्नुपर्छ के, अनि आफै हिम्मत आउँछ
अनि तपाईँ एसएलसी दिनुभन्दा पहिले नै छोरी पेटमा थियो होइन?
पेटमा। हजुर हजुर।
पढाइ कसरी सम्भव भयो यहाँको?
अब पढाइ कस्तो भयो भनेपछि छोरी जन्मिसकेपछि अब के गर्ने के गर्ने, अनि त्यसपछि सन्तपुर स्कुलमै म मतलब 11-12 जब जुन बेला उहाँ आए शुभलाल माध्यमिक विद्यालयमा, त्यतिखेरै मैले पनि 11मा एडमिसन गरिहालेँ। अनि बच्चा यता हुर्काउने, अनि त्यो त्यसपछि बच्चालाई पाल्ने, अनि आफू पढ्ने पनि, अर्को काम पनि छ भने काम पनि गर्ने, त्यस्तो मैले गर्दा गर्दा अहिले ब्याचलर मतलब क्लियर गरेको छु यहाँ ठाकुरराम क्याम्पसबाट
पढाइ पनि सँगसँगै काम पनि सँगसँगै गर्न चाह्यो भने महिलाले गर्न सक्छन्।
पनि सँगसँगै बच्चा पनि सँगसँगै सक्छ।
राजनीतिमा कहिलेदेखि आउनुभयो?
म राजनीतिकमा हाम्रो बाल्यकालदेखि नै हामी जुन बेला हामी सानै थियौँ त्यतिखेर हाम्रो नेपाली काङ्ग्रेसको झन्डा, मतलब हाम्रो घरमै नेपाली काङ्ग्रेस सुरुदेखि नै नेपाली काङ्ग्रेसको झन्डा बोकेर हामी जय नेपाल जय नेपाल भन्ने के त्यस्तो शब्द थियो। तर यहाँ वीरगन्जमा आउँदाखेरि मैले धेरै सङ्घ संस्थामा काम गरेँ, म एनजिओदेखि सबैमा काम गरेँ, म धेरै मतलब समाजसेवा पनि गरेँ, धेरै महिलाहरूलाई उद्धार पनि गरेँ, धेरै महिलाहरूलाई सहयोग पनि गरेँ। जेमा पनि म पैसादेखि हरेक मतलब कसैलाई परेको छ भने त्यस्तो दिनुपर्छ भनेर सहयोग गरिदिँदा के हुन्छ भनेर म त्यस्तो गरेको छु। र त्यही कारणले मैले त्यस्तो गर्दा गर्दा अनि समाजले मलाई के भन्न थाल्नुभयो, होइन उहाँलाई राजनीतिमा ल्याउनुपर्छ भनेर। मलाई राजनीतिक अलि त्यति मन पर्दैन थियो, तर मलाई वार्डबाट मलाई सबैले सपोर्ट गर्नुभयो कि होइन तपाईँ आउनुहोस्, तपाईँ यो सदस्यमा उ गर्नुहोस् भनेर। अनि म सदस्यमा उ गरेँ, त्यसपछि उम्मेदवारी दिएँ। उम्मेदवारी दिइसकेपछि जितेँ। जितिसकेपछि पनि कार्यपालिका महानगरका यो वीरगन्ज महानगरपालिकामा कार्यपालिका पनि भोट भयो, त्यसमा पनि म जितेँ। त्यसपछि जितिसकेपछि त कार्यपालिका मतलब 5 वर्ष भनौँ न, 5 वर्ष त चलायौँ। त्यसमा पनि म आर्थिक विकासका संयोजक पनि थिएँ त्यहाँ, र सबै कुर्सीहरू सबै थियो, सबै मतलब पाएको थियो। त्यति बेला म किसानसँग कति अब म नजिक थिएँ। तपाईँको पर्सा जिल्लाको किसानहरूलाई हामी आर्थिक विकासमा हाम्रो कृषि पनि पर्थ्यो। त्यतिखेर हाम्रो बिउ, धानको बिउ, गहुँको बिउ र हाम्रो यो तरकारीहरूको बिउ कसरी पाउँछ भनेर हामी सबै नगरपालिकाबाट उहाँहरूलाई उपलब्ध गराउने, सजिलो तरिकाले उपलब्ध गराउँदाखेरि मलाई सबैले चिन्नुहुन्छ मलाई।
मलाई याद छ यहाँ वडामा सदस्य पदमा जित्दाखेरि पनि यहाँको दबादब थियो।
हजुर,
वडा अध्यक्ष जत्तिकै तपाईँले भूमिका निर्वाह गर्नुहुन्थ्यो।
एकदम।
कसरी सफल हुनुभयो, कसरी नेतृत्व गर्न, तपाईँको शैली कसरी भयो कि कसरी तपाईँ सफल हुनुभयो?
सबभन्दा के छ भने कविताजी, श्रीमान जबसम्म सपोर्ट गर्दैन भने तबसम्म अगाडि बढ्दैन। किनभने कुनै महिलालाई उसको हस्बेन्ड मतलब एकदम दबावमा छ, पिटिरहेछ, 12 बजे 1-12 बजे राति, त्यति बेलामा मलाई फोन गर्छ, बचाइदिनुहोस् मलाई, तपाईँ आउनुहोस् भनेर। त्यतिखेर मलाई अब 11-12 बजे एक्लै महिला जान सकिन्छ? म श्रीमानलाई तपाईँ पनि हिँड्नुहोस् मसँग, यस्तो यस्तो छ भनेपछि श्रीमान नाइ पनि भन्नु हुँदैन थियो। म यता जिल्लामा पनि मतलब यो वडा कार्यालयमा पनि मैले फोन गरिदिन्थेँ चौकीमा, पुलिस चौकीमा, दाइ यस्तो यस्तो परेछ आउनु त, उहाँहरू पनि सपोर्ट गर्ने क्या। अब परेको छ भने आउनु पऱ्यो नि।
त्यस्ता त्यस्ता केसहरू म त राति पनि 12 बजे 1 बजे म समय हेर्दै थिएँ, श्रीमान सपोर्टमा हुन्थ्यो, सँगै जानुहुन्थ्यो, त्यही कारणले मैले त्यो काम पनि मतलब गर्न सक्थेँ म, त्यस्तो छ।
वडामा जाँदा पनि तपाईँको वरिपरि मान्छे थुप्रै हुन्थे, के कारणले?
हजुर, त्यही हो, जसको पनि म कुरा सुन्दिनँ, जसलाई पनि म सपोर्ट गरिदिने होइन, उहाँको मुद्दालाई लिएर म हिँड्दिनँ। त्यस्तो खालले गर्दा मलाई आजसम्म पनि कहाँ मलाई छोडेको छ र। अहिले पनि म नेतृत्वमा छैन, अहिले पनि म जितेको छैन वार्डमा, तर पनि मलाई अहिलेसम्म छोडेको छैन। जहिले पनि गेटमा आएर नेताजी नेताजी भनेर आउँछन्, अनि यस्तो छ ठिक छ, तपाईँको काम हुने बेला छ भने मसँग हुन्छ भने हुन्छ, हुँदैन भने म यसो फोन घुमाउँछु, हुँदैन भने हुन्छ, हुँदैन भनिदिन्छु, हुन्छ भने म सँगै लिएर पनि हिँडिदिन्छु म उहाँहरूलाई।
अनि तपाईँ एकचोटि वडा सदस्य निर्वाचित हुनुभयो, कार्यपालिकाको सदस्य पनि निर्वाचित हुनुभयो होइन, तपाईँले नेतृत्व राम्रै गर्नुभएको थियो, किन तपाईँले फेरि अर्कोचोटि किन, के भयो?
अब यस्तो भयो क्या म्याम, जुन बेला हामीहरू जितेको थियो त्यतिखेर 6 महिनामै हाम्रो वडाध्यक्ष निलम्बित हुनुभयो होइन। अनि निलम्बित भएपछि अब वडा अलिकति बिथलो जस्तो भयो क्या, वडा नै वडा सबभन्दा त वडामा हाम्रो जनताको काम हुन्छ, उहाँ अलिकति अलि काम राम्रोसँग हुन सकेन, जनता अलिकति के भनौँ, जनता नाखुस भयो, त्यो कारणले पनि हुनसक्छ मेरो भनाइमा। तर पनि मेरो विपक्षीहरू मलाई देखेर नि डराउने क्या, मतलब उसैले हराउँछ भने हराउँछ, नत्र मतलब हामी मतलब जितिहाल्छौँ भनेर। तर हुन
अनि तपाईँ वडा सदस्य एकदमै राम्रो सफलतापूर्वक तपाईँले आफ्नो कार्यकाल पुरा गरेको मान्छे वडा अध्यक्षमा किन लड्नु भएन?
म्याम यस्तो हुन्छ,
कस्तो हुन्छ? एकदमै नलुकाई भनिदिनुहोस्।
नलुकाइन भन्दैछु म म्याम, यस्तो हुन्छ कि अब जस्तै कि अब एक त वडामा पुरुषहरू पनि त छन् त, त्यही कारणले अब यसपालि फेरि पुरुषलाई नै दिउँ भनेर।
छन् पुरुष छन्, तर तपाईँले त एकदमै राम्रोसँग तपाईँले नै वडा अध्यक्ष जतिको निर्वाह गर्नुहुन्थ्यो भूमिका होइन? मनोजा भन्नेपछि 15 नम्बर वार्डमा त दबादब थियो, नचिन्ने कोही थिएनन्। तपाईँ रातिको 12 बजे, बिहानको 6 बजे तपाईँ घरमा लाइन लाग्ने, वडामा लाइन लाग्ने, तपाईँले जनताको काम गरेको हो नि।
हो
तपाईँलाई टिकट पाएन या तपाईँ उठ्न चाहनु भएन या के कारण के हो?
यस्तो भयो म्याम, यस्तो भयो म्याम, सबभन्दा त आर्थिक हुन्छ। तपाईँलाई यो चुनावमा कति खर्च हुन्छ भने सबैलाई थाहा छ। मसँग आर्थिक नै थिएन। मलाई भन्नुभयो कि तिमी वडा अध्यक्षमा लड्छौ भने लड, दाइ म सक्दिनँ, म
किन वडा अध्यक्षमा लड्न पैसा चाहिन्छ
एकदम जनतालाई खुस पार्नलाई चाहिन्छ, यो चुनाव लड्नलाई पैसा चाहिन्छ। पैसा नभएको भएमा, पैसा नभयो भने तपाईँ चुनाव जित्न सक्नुहुन्न र राजनीतिक पनि गर्न सक्नुहुन्न। सबैभन्दा आर्थिक चाहिन्छ। आर्थिक छैन भने तपाईँ
र पुरुषसँग चाहिँ पैसा हुन्छ?
अब उनीहरूसँग जो जोसँग अब जो जो हाम्रोसँग हुनुहुन्थ्यो उहाँहरूसँग थियो, त्यही कारणले पनि त्यो कारण पनि होला।
अनि कसरी राजनीति गर्ने त? महिलासँग त होइन, घर सम्पत्तिहरू सुन चाँदी सबै महिलाको नाममा हुन्छ, तर निर्णय गर्ने ठाउँमा, बेच्ने ठाउँमा महिलाको हक अधिकार हुँदैन।
हजुर,
त्यसो भए महिलाले कसरी राजनीति गर्ने त?
अब हिम्मत राखिसकेको छु म्याम। अब वार्डमा पनि अब मतलब लड्न तयार छु, किनभने अब बुझिसकेको छु कसरी गर्दा ठिक हुन्छ भनेपछि अब।
तपाईँले पनि राजनीति बुझ्नुभयो, के को लागि पैसा लाग्छ?
हजुर हजुर, अब राजनीति त्यो किन होइन, अब जस्तै कि अब हामी जनतालाई अब घुमाइरहेको छु, ल तपाईँहरू हामी प्रचार गर्न जाउँ, पम्पलेट नै छपाउन पर्यो हामीलाई, कतै अब जस्तै कि अब लगेको छु भने उनीहरूलाई नास्ता पानी खुवाउनु पर्यो, चिया दिनु पर्यो, हुन्छ नि म्याम, खर्च त छ,
भोट किन्ने हो र? पैसा नहुने मान्छे चुनाव लड्न सक्दैन, तपाईँले प्रश्न भन्नुपर्दा।
सक्दैन। किनभने एकदम प्रष्ट भनिरहेको छु, किनभने गाडी पनि चाहिन्छ, सबलाई घुमाउनलाई गाडी पनि चाहिन्छ, गाडी त्यतिकै दिँदैन कसैले, जबसम्म आर्थिक हुँदैन तबसम्म दिँदैन, त्यो पनि हो। जब जब चुनावको बेला आउँछ त एक महिना त लास्टै एक महिना त मानौँ न गाडी घोडा सबै कुरा एकदम चाहिन्छ स्ट्रङ।
अनि चुनावमा पैसा खर्च गरेर चुनाव लडेपछि त फेरि पैसा असुल्नु पनि पर्ला नि।
म्याम यस्तो हो, सुन्नु, मेरो भनाइमा मेरो सोचाइमा असुल्नु के यतिकै मतलब कुनै काम छ भने हामी असुल्नको कुरा पैसा कहाँबाट असुल्ने भने हामी त एकदम जुन पनि राजनीति गर्ने मान्छेलाई त सबै सुविधाहरू छँदैछ, त्यो सुविधाहरूले त पनि त आर्थिक मतलब आफ्नो मेन्टेन गर्न सकिन्छ नि।
के छ महिला र पुरुष मध्ये नेतृत्व गर्न कसलाई सजिलो छ?
हजुर, दुइटै ठिकै छ, दुइटैलाई
तपाईँले नेतृत्व गरिरहँदा तपाईँलाई के के अप्ठ्यारो चुनौती आयो?
चुनौती त आउँछ म्याम।
कस्तो कस्तो आयो?
कस्तो आयो जस्तै कि अब कसैको मुद्दा लिएर म उभिरहेको छु भने त्यहाँ दबाब पनि आएछ मलाई।
कस्तो किसिमको दबाब?
तपाईँ अगाडि नबढ्नुहोस् म्याम, तपाईँ पछाडि पर्नुहोस्, त्यस्तो त्यस्तो पनि दबाब आएछ। राजनीतिक सबै राजनीतिक हो, सबै यो राजनीतिक चलखेल हो सबै कुरामा। जहाँ पनि जानुहोस्, जबसम्म तपाईँको सोर्स छैन, राजनीतिक गर्नुहुन्न भने तपाईँको केही काम चल्दैन त्यहाँ।
सबै मान्छे त राजनीति गर्न सक्दैनन्।
त्यहाँ सोर्स हुनुपर्छ, उहाँको सोर्स हुनुपर्छ, अथवा उहाँ जित हार्छन्।
तपाईँ मधेसको छोरी हुनुहुन्छ होइन, थारू समुदायको छोरी, थारू समुदायकै बुहारी हुनुहुन्छ।
हजुर हजुर हजुर।
के छ मधेसका महिलाहरूको समस्या, के के छ?
मधेसका महिलाहरू अहिले त एकदम, पहिला त घुँघटदेखि सबै कुराहरू थियो, अब त हर सङ्घ संस्थाले यो अब महिलाहरू पनि निस्किनुपर्छ, महिलालाई पनि यो गर्नुपर्छ भनेपछि अहिले त एकदम राम्रो छ, जहाँ पनि महिला निस्किरहेछ। महिलाहरू जो पनि अब महिला म काम गर्छु भनेर अब आफै पनि चाहिरहेछ, सबैजना अब
तपाईँ जसरी चाहनुभयो त्यसरी कहाँ चाहिएको छ त अरू महिला?
चाहिरहेछ नि। जो पनि भन्छ मलाई पनि काम खोजिदिनु, मलाई पनि अब काम गर्न मन लाग्यो, मलाई पनि अगाडि बढ्नलाई अब काम गरेपछि चिन्छ कि मलाई भनेर त्यस्तो त्यस्तो पनि भन्छन् कोही कोही। राजनीतिकमा गयो भने मलाई चिन्छ कि भनेर कोही कोही आइरहेछ नि त त्यस्तो।
अहिलेको सिनेरियो हेऱ्यो भनेदेखि राजनीतिमा होइन 32वटा वडा छ महानगरको, एकजना पनि महिला अध्यक्ष हुनु भएन, वडा अध्यक्ष भएनन्।
हजुर हजुर, यसपालि भएन।
अनि मेयर र उपमेयर मध्ये एकजना महिला हुनुपर्ने हो, त्यहाँ पनि छैनन्। प्रशासकीय अधिकृत पनि महिला छैनन्।
हजुर,
खै त महिला, तपाईँ महिलाले नेतृत्व गर्यो भनिरहनुहुन्छ, खै त देखेको छैन त।
यहाँ त अलिकति हामीसँग एकदम ऊ गरेको छ, विवाद गरे, मतलब विपक्षी, मतलब कस्तो भन्नु, हेल्ला गरेको छ हामीलाई महिलालाई।
के गरेको छ?
किनभने यहाँ जब उपमेयर महिला हुनुपर्छ भने दिएन हामीलाई, क्या महिला हुनुपर्छ भने महिलालाई दिनु पर्थ्यो, अलिकति यसमा चलखेल गरेको छ,
यो आरक्षण छ नि, आरक्षणले महिलालाई कहाँ ल्यायो?
ल्याएको छैन। यहाँ वीरगञ्ज, मेन वीरगञ्ज महानगरपालिकामा त छँदै छैन, अरू ठाउँमा त छ, अरू ठाउँमा त महिला छ।
तपाईँहरू उठ्नु नै भएन नि त वडामा।
वाडामा उठ्नु भएन कि वाडामा, त्यही त भने मैले तपाईँलाई पहिला नै बताइदिएँ नि, मेरो समस्या थियो त्यतिखेर।
आर्थिकले गर्दा महिला रोकिन्छ।
अलि म पछाडि परेँ। अब त पायो भने उपमेयर पनि पायो भने म लड्न तयार छु। अब एकदम तयारी, अब के अहिले त तयारी गरेको छैन, होइन
तयारी के छ? जब चुनाव आउँछ तब तब पर्चा लिएर घर घरमा जाने हो र?
होइन होइन, तयारी गर्ने कस्तो, अब तयारी त मन मनमा छ नि, आफ्नो मनमा हुन्छ। अब समयले अब के परिस्थिति कस्तो गर्छ, अब के बताउँछ, अब हेरौँ,
तर तपाईँ राजनीति नै गर्ने हो,
गर्नुपर्छ राजनीतिक त।
गर्नुपर्छ।
हजुर हजुर
मधेसमा महिलाहरू होइन नेतृत्वमा कतिको छन्, कसरी गरिरहेका छन्?
हजुर
तपाईँ त राजनीतिबाट पनि एकदमै नजिक हुनुहुन्छ, विभिन्न सङ्घ संस्थामा पनि तपाईँ नेतृत्व गरिरहनु भएको छ होइन।
हजुर।
तपाईँ अब फाइनेन्सियल इन्स्टिट्युटमा पनि तपाईँ प्रमुखको भूमिकामा निर्वाह गरिरहनु भएको छ। के छ अवस्था समग्रमा बताइदिनुहोस् न।
समग्रमा बताउँदाखेरि महिला जहाँ पनि हेर्छु, मतलब जुन गाउँपालिकामा जाँदाखेरि पनि महिला अगाडि आउन खोज्छन्,
तर किन आउन सकेको छैन?
तर होला कुनै न कुनै कारण होला, उनीहरूको वार्डमा होला कार्यक्रम, के अरे कुनै कारण, या कुनै समुदायले पनि कुनै कारण होला, त्यही भएर नआउन सकेको कि भने।
तपाईँ आज सफल हुनुको राज के हो?
कहिले पनि म टेन्सनमा हुँदिनँ, म टेन्सनै लिँदैन। टेन्सन जसको पनि घरमा हुन्छ, जहाँ पनि हुन्छ टेन्सन, तर म टेन्सन लिँदिनँ। म एकदम स्ट्रङ, जे पनि काम आउँछ मलाई, जिम्मेवारी आउँछ, म काम गरेर देखाउँछु, म गर्छु, पुरै गरेर देखाउँछु। म
कसरी आयो हिम्मत?
हिम्मत म जहिले पनि मेरो खोइ बुवाले भन्नुहुन्थ्यो मलाई, यस्तो गर्नुपर्छ, कहिले पनि हिम्मत हार्नु हुँदैन, कसैसँग डराउनु हुँदैन भने मेरो बुवालाई पहिलादेखि नै सिकाउनुहुन्थ्यो, बच्चादेखि नै सिकाउनुहुन्थ्यो। जुन बेला मैले सानो हुँदाखेरि एउटा साइकल मलाई जेन्ट्स साइकल किनेर दिनुभयो बुवाले गिफ्ट, मेरो छोरा हो भनेर। त्यतिखेर मलाई कति खुसी लाग्यो कि मलाई छोरा नै मान्नुहुन्छ बुवाले मलाई जहिले पनि। मेरो नाम मनोजा किन भयो? मेरो बुवाले सोच्नु भएको थियो छोरी छोरा हुन्छ भनेर मनोज राख्ने भनेर, तर छोरी भयो। तरै पनि मेरो बुवाले मनोज भनेर बोलाउनुहुन्थ्यो, तर मेरो उसमा त अक्षरमा मनोजा। अनि म जहिले पनि आफूलाई म केटी छैन भने जस्तो, ए केटै जस्तो म गर्ने, जो ए लडिहाल्ने, जोसँग पनि मतलब जुधिहाल्ने, तर ठाउँमा आफैले जहाँ पाए त्यहीँ झगडा गर्ने त्यो राम्रो होइन नि त।
महिलाको नेतृत्व कसरी विकास हुँदो रहेछ?
तपाईँ जसरी अहिले सफल नेत्री हुनुहुन्छ हैन, सबैको मन मनमा बस्न सफल हुनुभएको छ, सबैको समाजको काम गर्नुहुन्छ, कसरी महिलाहरू, तपाईँ त एउटा सफल हुनुभयो, तपाईँ जस्तै अरूलाई पनि त तपाईँले ल्याउनु पर्ने हो नि त।
हजुर
अहिले पनि मधेसमा महिलाहरू घुम्टोभित्र रहेका छन्, पढे लेखेर पनि कति सक्षम महिलाहरूले पनि बाहिर काम गर्न आएका छैनन् हैन।
हजुर हजुर
त्यो महिलाहरूलाई कसरी निकाल्ने र महिलाले नेतृत्व कसरी गर्नुपर्छ भनेर तपाईँले लिडरसिपको तालिमहरू सञ्चालन गर्नुपर्ने हो। के छ तपाईँको योजना, कसरी गर्दै हुनुहुन्छ?
हजुर। अब यस्तो हो म्याम, जस्तै कि हामी महिलालाई अगाडि बढाउँछौँ, तर महिला पनि बुझ्नु पऱ्यो नि त। म अगाडि बढेँ भने म घुँघटमा छु, बाहिर निस्क्यो भने म त्यो नेतृत्व गर्नु पर्यो भनेपछि त्यो जिम्मेवारी लिनु पर्यो, तब त्यसलाई निस्किन दिन्छ। मलाई चाहिँ आज निस्किन दियो, भोलि निस्किन दियो, पर्सिदेखि उसले अलि अर्कै बाटो गयो भने त त्यसलाई निस्किन दिँदैन नि त। समाजले त्यो हेर्छ हाम्रो। आजकल पनि होस् या पहिलादेखि नै हाम्रो। तपाईँ भन्नुहुन्छ भने म अलिकति भन्न चाहन्छु, पुरुष पनि त पीडित छ नि त आजकल, छ कि छैन?
के छन्, कसरी पीडित छन्?
कसरी त्यो महिलाले गर्दा नै पुरुष हो पीडित छन्। एउटा महिलाले अरू महिलाको श्रीमानलाई या कसैलाई बिगार्यो, अब मलाई नै देखेर कति त डाह गर्दै होलान्। महिला न महिला नै दुश्मन हुन्छ क्या, त्यस्तो कारण चाहिँ महिला हुन्छ।
महिलाको दुश्मन महिला हुन्छ? कसरी हुन्छ?
कसरी हुन्छ भनेपछि जो तपाईँ अगाडि बढिरहनु छ, तपाईँलाई पनि कतिजनाले भन्नु होला, ए बापरे यस्तो छ उस्तो छ भन्छन् मान्छेहरूको, तर त्यो पछाडि हेर्नु हुँदैन, म अगाडि बढ्छु, म गर्छु भनेपछि त्यो महिला अगाडि बढ्न सक्छ।
तपाईँ त आफ्नो वडामा त एकदम सक्षम नेतृत्व गरिरहनु भएको छ नि त।
हजुर हजुर हजुर।
तपाईँ जस्तै अरू नेतृत्व जन्माउनु पर्यो नि त महिलाहरूलाई, खोइ त तपाईँले गर्नुभएको?
छ त छ, अहिले पनि निकाल्छु भने छ, गर्छन्। अब बिना
मुखले भनेर हुन्छ त छ, कहाँ छन्,
तपाईँ बोलाउनुहुन्छ भने म बोलाइदिन्छु महिलालाई।
कहाँ छन्, कतिजनालाई गर्नुभयो भन्नुहोस् न।
सुन्नु न, म महिलालाई जुन पनि महिला हुन्छ नि, मतलब यो गर्नुपर्छ, कसरी गर्नुपर्छ, मसँग सल्लाह लिएर नै गर्नुहुन्छ। जो पनि अब कहीँ काम गर्न खोजिरहेछ भने यस्तो गर्दा के हुन्छ भने यो बाटो जानु हुँदैन, यस्तो बाटो जाउँ भने म गर्छु त।
तपाईँको कार्यकालमा चाहिँ कतिजना महिलाहरूलाई उद्यमशीलता बनाउनु भयो, के छ?
4-5 जना बनेको छ, तर काम गरिरहेछ त उनीहरूको जस्तै बिक्री नै भइरहेको छैन। त्यही भएर मलाई भनिरहेको थियो अब अर्को तालिम ल्याउनु, यस्तो गर्नु भनेर त ठिकै छ। अब यसपालि नयाँ थियौँ त्यतिखेर हामी अब सानोतिनो अब कार्यक्रम गरायौँ, सिकायौँ, सिलाइ कटाइ मतलब जे पनि कार्यक्रम मतलब गरायो। अब ठुलोमा अब हामी जस्तै कि 84मा अब जितेपछि नि तपाईँहरूलाई अब राम्रो अब कार्यक्रम ल्याउँछु र गराउँछु र अगाडि बढाउँछु भनेको छु अब सबलाई।
84मा तपाईँको योजना के छ?
84मा त मलाई लाग्छ सबै महिला अब एकजुट हुनुपर्छ। जस्तै कि हाम्रो यो 33% भनेको छ नि, यहाँ 33% महिला वडाध्यक्ष हुनैपर्छ र हाम्रो आरक्षणमै छुट्याएको छ उपमेयर मेयर, उपमेयर हुनैपर्छ महिला।
तपाईँहरू राजनीतिक दलको चेपुवामा परेर निर्वाचनको बेलामा बोल्नुहुन्न, खालि अरू बेलामा बोलेर हुन्छ?
होइन होइन, बोलेको हुन्छु, हामी
किन पाउँदैन त?
बोलेको हुन्छु, तर त्यतिखेर अब नयाँ भएर होला, हुनसक्छ।
लोभले हो?
लोभ केही छैन हाम्रो, केही लोभ छैन। हामी काम गर्छु, अगाडि बढ्छु, हामीलाई काम दिनुपर्छ भन्ने त्यस्तो हाम्रो सोच छ। तर होला केही न केही होला बिचमा।
के होला?
यत्तिकै त पुरुषहरूले त्यो दबाउन खोज्छ नि त महिलाहरूलाई, अगाडि नबढोस् यिनीहरू, अगाडि भन्यो भने यस्तो र उस्तो कुरा काट्ने त धेरै काट्छ नि त। त्यही कारणले हामी अगाडि नबढ्न सकेको होला।
के छ 84मा तपाईँ वडा अध्यक्ष क्यान्डिडेट हो
84मा वडा अध्यक्षको क्यान्डिडेट होइन म, अब हेरौँ के हुन्छ त्यतिखेर। म अगाडि बढ्ने मतलब मेरो प्लानिङ छ। अब त्यतिखेर समयले के बताउँछ त्योभन्दा पनि
कि उपप्रमुखै बन्ने हो?
ऊ प्रमुख त आफूले त दिने, दबाब दिने।
के छ, कसरी तपाईँ नेतृत्व चाहिँ अब राजनीतिमा होइन अरू क्षेत्रमा पनि तपाईँ हुनुहुन्छ आबद्ध, महिलाले गरेको नेतृत्व कतिको सफल भएको छ?
हजुर, सफल त भएकै छ, तर कुनै कुनै ठाउँमा हेर्छु म महिलाहरूलाई जस्तै अहिलेसम्म निस्किन दिँदैन। जस्तै कि गाउँघरमा अब अहिले पनि उहाँहरूलाई यस्तोमा जानु हुँदैन, यस्तरी जानु हुँदैन भनेर धेरै ठाउँमा महिलाहरूलाई निस्किन दिइरहेको छैन। त कसरी म भन्नु सफल हुँ? छ, कुनै कुनै ठाउँमा छन् त्यस्तो, मतलब 33% छैन भन्ने मतलब।
महिलालाई घरबाट निस्किन दिँदैनन् भने कसरी नेतृत्व हुन्छ भन्न खोज्नु भएको?
हजुर हजुर हजुर
अनि मनोजा चौधरी चाहिँ मधेसकै छोरी हो, मधेसकै बुहारी हो, मधेसमै कार्यक्षेत्र छ, कसरी तपाईँ चाहिँ सफल हुनुभयो त?
हजुर। बुवादेखि नै म अगाडि बढ्ने, म मेरो यो गर्ने त्यो गर्ने। त्यसपछि अहिले हस्बेन्डले यो कार्यक्रम जानु छ मलाई, यस्तो यस्तो एक दिनको छ, दुई त्यस्तो नाइ भन्नुहुन्न उहाँले।
जान दिनुहुन्छ, अगाडि बढेको छु।
श्रीमानको सपोर्टले तपाईँ अगाडि बढेको,
हेर्नुहोस्, हाम्रो महिलाहरूमा के छ भने जबसम्म श्रीमान श्रीमतीको कुरा मिल्दैन भने डिभोर्सको प्रक्रियामा जान्छ। हामी जबरजस्ती म गर्न खोज्छु भने श्रीमान जब जान दिइरहेको छैन भने श्रीमानसँग जबरजस्ती खोज्छु जानलाई, त त्यहाँ हाम्रो केही न केही विवाद हुन्छ। त्यही कारणले उहाँको सपोर्टले म अगाडि बढ्छु र उहाँकै सपोर्टमा जहाँ पनि जानुपर्छ भने उहाँ जानु पनि हुन्छ, त्यस्तो छ।
श्रीमानको सपोर्टले तपाईँ यहाँसम्म पुग्यो।
हजुर हजुर
तपाईँको पनि हिम्मत बाली हो नि त तपाईँ त।
हजुर हजुर। म भन्छु पनि उहाँलाई कि म गरेर देखाउँछु, गर्छु पनि। त्यही कारणले उहाँ पनि जहिले पनि सपोर्ट गर्नुहुन्छ
राजनीति गर्दा तपाईँलाई धेरै चुनौतीहरू आयो होला होइन?
एकदम।
एकदम राति बिहान दिउँसो घाम पानी केही नभनिकन तपाईँ खट्नुहुन्थ्यो।
हजुर हजुर।
अनि त्यो बेलामा पारिवारिक म्यानेजमेन्ट चाहिँ कसरी तपाईँले सम्हाल्नुभयो?
पारिवारिक मेहनत त त्यही हो, सपोर्ट गर्ने श्रीमान। जस्तो कि बिहान मेरो कार्यक्रम छ भने ल जाऊ जाऊ छिटो छिटो खाऊ, तिम्रो कार्यक्रम छुट्छ, तिमी ढिलो जान्छौ, त्यही भएर तिमीलाई छुटिहाल्छ, यस्तो गर्ने खालका श्रीमान हुनुहुन्छ भने म मतलब सपोर्ट गर्ने, घरदेखि बाहिरदेखिसम्म सपोर्ट गर्ने खालको छन् भने गर्न सकिन्छ। सासू पनि मेरो त्यस्तै हुनुहुन्छ, सासू पनि यहीँ हुनुहुन्छ मेरो अहिले।
सपोर्ट गर्नुहुन्छ।
हजुर हजुर एकदम।
राजनीतिमा आउन चाहने महिलाहरूलाई, नेतृत्वमा आउन चाहने महिलालाई तपाईँ के सल्लाह सुझाव दिन चाहनुहुन्छ?
म यही भन्न चाहन्छु, हामी सबैजना, म महिलाहरूलाई सबैजनाले अनुरोध गर्छु यही कि सबैजना हामी महिला एकजुट हौँ र हौँ र यसपालि हामी 84मा सबैजना आफ्नो आफ्नो ठाउँबाट उम्मेदवारी र हामी यो वडाध्यक्ष लड्नै पर्छ भने अगाडि बढ्नुहुन्छ भने मलाई लाग्छ पाउँछ होला नि, तर एकजुट हुनु पर्यो।
कसरी हुने त? महिला मिल्दैनन् तपाईँ नै भन्नुहुन्छ।
महिला कसरी, त्यही त भनेको मैले, तपाईँ आफ्नो ठाउँमा नेतृत्व गर्नुहोस्, म आफ्नो ठाउँमा गरिरहेको छु, तर एक ठाउँमा हामी एकजुट हौँ त त्यस्तो गरेपछि मलाई लाग्छ पाउँछ होला जस्तो लाग्छ मलाई।
धेरै नपाए पनि थोरै त पाइन्छ नि, शून्य त हुँदैन नि।
थोरै पाइन्छ नि, 33% नपायो भने त 33 भन्दा त के भन्छ 15% पायो भने त भइहाल्यो नि।
त्यसको लागि मेहनत गर्नुपर्छ।
हजुर हजुर गर्नुपर्छ।
तपाईँले विगत लामो समयदेखि घरबाट निस्केर हैन बाहिरको परिवेशमा समाजको चुनौतीलाई अँगाल्दै काम गर्दै आइरहनु भएको छ।
हजुर हजुर हजुर।
जीवन के रहेछ?
जीवन यस्तै हो भनेर म जहिले पनि खुसी नै रहन्छु र जहाँ पनि जे समस्या छ त्यहाँ म गइदिन्छु र गर्छु पनि। जीवन यही हो, हामी जहिले पनि जिन्दगीमा सुख र दुःख भइ नै रहन्छ, तर आफूले जिम्मेवारी लिएको कामलाई कहिले पनि नछोडौँ र हामी यो गर्छु भनेर आफूलाई हिम्मत राख्यो भने मलाई लाग्छ सक्छु पनि भनेर आश गर्छु जहिले पनि।
तपाईँ राजनीतिमा धैर्यता पनि चाहिन्छ।
चाहिन्छ एकदम
कतिको धैर्यवान हुनुहुन्छ यहाँ?
एकदम। आज नपाए भोलितिर त पाउँछु होला नि। अब कुरा निस्किसकेको छु भने जुन बेला 79मा जब चुनाव भयो प्रदेशको म उसको लागि समानुपातिक हुन्छ नि, थारू कोटाबाट मैले उम्मेदवारी मतलब सबै गरिसकेको थिएँ। उम्मेदवारी के भन्नु, मेरो नाम लिस्टमा सबै भइसकेको थियो। सबै भइसकेको पछि मलाई उहाँले जसले मतलब एउटा प्रदेशमा एउटा मात्र थारूबाट महिला चाहिन्छ, एउटा थारूबाट जेन्ट्स चाहिन्छ। त मलाई के भन्नुभयो उहाँहरूले सम्झाएर मलाई, तिमी अहिले जवान छौ, अहिले स्ट्रङ छौ, तिमीलाई अझै मौका पाउँछ, त्यही भएर तिमी अहिले छोडिदेऊ। मैले भने होइन, मलाई एकदम इच्छा छ, मलाई अब के भन्नु आफूलाई मलाई मतलब लिडर बन्न एकदम मलाई अहिलेदेखि नै मलाई लिडर बनेर म काम गरौँ भनेर मलाई मन छ भनेपछि उहाँहरूले भन्नुभयो, हेर्नुहोस् उहाँहरू पनि धेरै दिनदेखि लाग्नु भएको छ राजनीतिकमा, उहाँ पनि त महिला नै हो, अब उहाँको समय छैन, त्यही भएर उहाँलाई दिइदिनु भनेपछि अब ठिकै छ, अब के गर्नु,
छोडिदिनु भयो।
धैर्य राखेँ, ठिक छ, अर्कोचोटि त पाउँछ होला नि, कहीँ मनमा छ, तर हेरौँ के छ हुन्छ, आज छ।
धैर्य, आश छ, भरोसा छ। जस्तै तपाईँ नेपालमै बस्ने हैन, नेपालमै राजनीति गर्ने कुरा गर्नुहुन्छ, तर अहिलेका विद्यार्थीहरू चाहिँ 12 क्लास ब्याचलर पढ्दा पढ्दै विदेश होमिन्छन्।
हजुर हजुर हजुर।
तपाईँ यसलाई कसरी लिनुभएको छ, के छ? किन नेपालमा केही नभएर हैन, सुविधाहरू नभएर विदेश गएका हुन्, या यो लहर हो या के हो त, बाध्यता हो के हो?
आफ्नैमा भोगेको छु। मेरो छोरी नै अब बिएससी नर्सिङ गरेर बेङ्गलोरबाट पढेर आयो, अनि त्यसपछि भन्छ म विदेश जान्छु मम्मी। उसलाई पनि अब विदेशमा पठाइदिएछु। तर उसलाई म भन्छु, मतलब जतिखेर म भन्दै थिएँ कि हेर छोरी यहीँ पनि पैसा कमाउन सकिन्छ, तिमी बिएससी नर्सिङ गरेको छौ। होइन मम्मी तपाईँ हेर्नु भएको छैन बाहिरको पैसा, विदेशमा अलिक बढी पैसा छ अरे, यहाँ अलिक कम पैसा छ। बच्चाहरूको थिङ्किङ त्यही छ, हाम्रो त्यहाँ बढी पैसा छ अरे, यहाँ कम छ, कसरी हाम्रो म्यानेज हुन्छ। अब जमाना नै महँगो जमाना भइसकेको छ, महँगी हुँदैछ, अनि त्यही कारणले पनि बच्चाहरू मलाई लाग्छ विदेशै रुचाइरहेछ।
तर विदेश जान त परिवारको सपोर्ट, साथ, पैसा सबै त परिवारको लाग्छ नि त।
तर विदेश कर्जा होस् पैसा होस् जेसुकै होस्, तर गरेर बच्चाको खुसीको लागि गरिरहेछन् जो पनि गार्जियन, जो पनि प्यारेन्ट्स।
सबै बच्चाहरू विदेश गए भने भविष्यमा नेपालमा को बस्ने?
अब सबै त जाँदैन होला मलाई लाग्छ, किनभने सबैसँग पैसा पनि हुँदैन, सबैलाई कर्जा पनि दिँदैन, सबैलाई के भन्छ पर्दैन पनि विदेश जाने, त्यस्तो त छैन होला मलाई लाग्छ। तर प्राय धेरै गइसक्यो। जहिले पनि तपाईँ जानुहुन्छ एयरपोर्टमा जानुहुन्छ भने विद्यार्थीहरू हाम्रो यसो के लागेको हुन्छ विदेश जाने बच्चाहरू।
यसले नेपालको भविष्य कतातिर लगिरहेछ?
अब हाम्रो यो यतातिर अब जस्तै कि नेपालमा हाम्रो जुन लोकसेवा पनि अब लड्नलाई मलाई लाग्छ यो 5-7 वर्षपछि मलाई लाग्छ अब लोकसेवा पनि
मान्छे पाउँदैन।
पाउँदैन, विद्यार्थी पाउँदैन, बच्चाहरू पढेको पाउँदैन, सबै विदेशीतिर लागिरहेछ। त हाम्रो पनि अब सरकारले केही सायद यता सुविधा गरेको भए मलाई लाग्छ बच्चाहरू जाँदैन थियो, त्यो पनि कारण होला।
हामी कार्यक्रमको अन्तमा छ, तपाईँ अन्तमा के भन्न चाहनुहुन्छ?
म अन्तमा यही भन्न चाहन्छु, जस्तै कि हामी राजनीतिको कुरा गर्नुहुन्छ भने महिलाहरू हामी एकता हौँ र अगाडि बढौँ र हामी महिलाहरू पनि अब वार्डमा कम्तीमा 15 नै 20%, 20% नै त 15% सम्म पनि हामी वडा अध्यक्ष लडौँ, वडा अध्यक्षको टिकट पाओस् र नेतृत्व गरोस्, अनि त्यसपछि महिला अगाडि बढौँ भनेर।
निकै व्यस्त हुनुहुन्छ, व्यस्तको बावजुद पनि हामीलाई समय दिनुभयो। महत्त्वपूर्ण समय र विचारको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
ल, धन्यवाद।